नमस्ते साथीहरू, म नवीन कुमार सिंह तपाईहरुको माझमा आज पुनः भिडियो लिएर आइसकेको छु। आजको यस भिडियोमा क्लास 8 को हैन ट्रिगोनोमेट्रिक च्याप्टरको ट्रिगोनोमेट्रिक आइडेन्टिटिज टपिक जुन छ त्यो टपिकभित्र बसेर हामीहरूले केही कुराहरू एक्सप्लेन गर्नेछौँ हैन। र त्यसपछि यसको रिलेटेड एक्सर्साइजहरू पनि गर्नेछौँ। यसको योसँग रिलेटेड केही फर्मुलाहरू जुन छ, रेसिप्रोकल रिलेसन, क्वाइटेन्ट रिलेसन हैन, त्यसपछि trigonometric relation from the Pythagoras theorem हैन, यो रिलेसनहरूलाई पहिला बुझ्छौँ। यसलाई आइडेन्टिफाईहरू कसरी गर्छौँ, कुन कुराहरू के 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 छ नि त्यो सब कुरालाई पहिला यसको बेसिक कुराहरू एक्सप्लेनेसन र फर्मुलालाई पहिला बुझेर बल्ल अनि त्यसपछि हामी च्याप्टरमा जान्छौँ। ल तपाईँहरू ध्यान दिएर हेर्नु होला है। सबभन्दा पहिला त एउटा यहाँ मैले राइट एङ्गल ट्रायङ्गल बनाएँ, यो मेरो 90 डिग्री। अब 90 डिग्री जुन छ नि, 90 डिग्रीको ठ्याक्क जुन अगाडि जुन यो लाइन छ, यो चुच्चोको अगाडि लाइन, त्यसलाई हामी के भन्छौँ, हाइपोटेनस भन्छौँ। अब मैले यसलाई यदि रिफरेन्स एङ्गल माने कि, यसलाई यदि रिफरेन्स एङ्गल माने भने मेरो पर्पेन्डिकुलर के भइहाल्छ, यो भइहाल्छ। रिमेनिङ मेरो के भइहाल्छ, यो बेस भइहाल्छ। इफ यदि यही कुरालाई मैले यदि यसलाई म रिफरेन्स मानेको भए नि मेरो पर्पेन्डिकुलर यो हुन्थ्यो, तर म त यहाँ यसलाई मानेको छु रिफरेन्स, त्यही भएर। अब अर्को कुरा हेर्नु होला, जहिले पनि 90 डिग्रीको एङ्गल जुन बनाएको हुन्छ नि त्यो यहाँ चुच्चो हुन्छ कि, चुच्चो हुन्छ, चुच्चो जस्तो, त्यो 90 डिग्री कर्भ जस्तो हुन्छ नि, कर्भ जस्तो, त्यो मेरो के हो, रिफरेन्स एङ्गल हो। यति कन्फर्म राख्नुलाई। अब अगाडि अब यसलाई अलिकति ल्याङ्ग्वेजमा लेखौँ। सबभन्दा पहिला त राइट एङ्गलमा तिनवटा साइड हुन्छ हैन। यो तिनवटा मेरो के हुन्छ, हाइपोटेनस। यो राइट एङ्गलमा तिनवटा साइड हुन्छ, राइट एङ्गल ट्रायङ्गलमा एउटा हाइपोटेनस हुन्छ, एउटा पर्पेन्डिकुलर हुन्छ, एउटा बेस हुन्छ। त्यो कुरा मैले यहाँ तपाईँलाई एक्सप्लेन गरिसकेँ। अब यति गरिसकेपछि हैन, अब यो राइट एङ्गल ट्रायङ्गलमा जुन यो तिनवटा मैले साइड जुन छ, यो तिनवटा साइड बिचको जुन रिलेसन हुन्छ, रेसियो जुन हुन्छ, यो तिनवटा साइड बिचको रेसियो हैन, ट्रिगोनोमेट्रिक रेसियो भन्ने टपिकमा मैले यो कुराहरू एक्सप्लेन गरेको छु, तर पनि एकचोटि यहाँ फेरि एक्सप्लेन गरिदिन्छु है। The based on these three side of triangle we have six trigonometric ratio, trigonometrical ratio which are as follow. सबभन्दा पहिला sin theta, cos theta, tan theta। साइनको ठ्याक उल्टा के हुन्छ, ठ्याक्कै उल्टा cosec theta, cosको मेरो भइहाल्यो sec theta, tan भइहाल्यो cot theta। यति बुझ्नुभयो। यति अब यसलाई मैले याद गर्ने तरिकाबाट पहिला बुझाउँछु है। पेन हरायो, भाइले हरायो, फेरि भेट्यो, यो भयो। अर्को तरिका छ, अर्को तरिका पछि गरौँला। पेन हरायो, जुन फर्स्टको लेटर जुन छ नि, त्यसलाई मात्र क्या। पेन हरायो, पेन हरायो, भाइले हरायो, भाइले हरायो, फेरि भेट्यो। यति त बुझ्नुभयो। ठिक यसैको उल्टा, एच माथि पी तल, एच माथि बी तल, बी माथि पी तल, यति भयो। अब अर्को तरिका, Sine theta cos theta tan theta। पान यहाँ पहिला लेखिदिन्छु है, त्यसपछि गर्छु। पान बेच्ने पसलेको Hero Honda bike, first letter फर्स्टको, यो बिचको काटे, फर्स्टको फेरि पान बेच्ने पसलेको हिरो होन्डा बाइक। यसरी पनि गर्न सक्यो, यसरी पनि बुझ्न सक्यो। पिबिपी एचएचबी, यो पिबिपी एचएचबी, यसरी पनि फेरि देखियो पिबिपी एचएचबी अर्थात् साइन कस ट्यान, यसरी पनि बुझ्न सकियो। अब तपाईँले यो तिनवटा तरिका मैले बताएँ। अब तिनवटा तरिकामा तपाईँले लर्न गर्न चाहिँ सजिलो हुन्छ कुन, त्यो तपाईँ आफै गर्नु होला। अब यताको लागि ठ्याक्कै उल्टा गरिदिनु पऱ्यो। कसेक थिटाको लागि एच बाई पी, जुन कि मैले यता सिकाइसकेँ उल्टा गर्न, त्यो यहाँ उल्टा गरेर हेराउनु पर्दैन, त्यो आफै गर्न सकिन्छ है। अब अगाडि अब अब यो जुन मैले यो तपाईँको रिलेसन हेराएँ नि छवटा, अब यही छवटा रिलेसनलाई अझै डिपली हेऱ्यो भने निहालेर रेसिप्रोकलवाला रिलेसनलाई त यसबाट अझै केही न केही नयाँ नयाँ रिलेसनहरू फर्मुलाहरू निस्कन्छ, त्योतिर अब जान्छु त्यतातिर है। अब रेसिप्रोकल रिलेसन बुझ्छौँ। सबभन्दा पहिला त साइनबाट स्टार्ट गर्छौँ। पी बाई एच रेसिप्रोकल भनेको के हो भन्दाखेरि पहिला यो बुझ्छौँ, X by A Y by B, यसलाई हामीले X by A into B by Y लेख्न पायो होइन। यसलाई तलकोलाई उल्टाएर क्या त्यही कुरा, त्यसरी पहिला यसलाई फेरि बुझौँ एकचोटि अझै यता। जस्तै अब पी बाई एच जुन छ यसलाई मैले कसरी लेख्न सक्छु, 1 by 1 into H by P लेख्न सक्छु है। अर्थात् यसलाई सोल्भ गर्नुहुन्छ भने फेरि यही आइहाल्छ। कसरी, 1 बाई 1 इन्टु यो माथि यो तल, पी इन्टु पी र एच, हो कि होइन। अब ठ्याक्कै यसै कुरालाई मैले 1 अपन यो एउटा ठुलो लाइनमा एच बाई पी लेख्न सक्छु। किन यहाँ यसको त 1को तल केही छैन भने एउटा 1 छ भनेर बुझ्नु पऱ्यो नि त। 1 अपन एच बाई पी हो नि। अर्थात् यसको रेसिप्रोकल गऱ्यो भने 1 अपन एच बाई पी आउँछ, आउँछ कि आउँदैन? पक्कै आउँछ। हो, यति बुझिसकेपछि अर्थात् sine theta is equal to 1 upon H by P हुन्छ। यति बुझिसक्यो भने 1को त 1 भयो, तर एच बाई पी भनेको के को रिलेसन त मैले तपाईँलाई अघि योभन्दा पछाडि रिलेसनहरू ट्रिगोनोमेट्रिक रेसियो हुन्छ, रिलेसन भनेको ट्रिगोनोमेट्रिक रेसियोमा तपाईँहरूलाई सिकाएको थिएँ। एच बाई पी भनेको कसको हो, सरी कसेकको हो। हो त त्यही कुरा म यहाँ ठ्याक्कै लेखिदिन्छु, कसेक थिटा अर्थात् sine theta is equal to 1 by cosec theta. एउटा सबभन्दा पहिला त मेरो यो एउटा फर्मुला हुन गयो हैन। अब यही कुरालाई मैले यो जुन कस जुन छ नि, यता त मल्टिप्लाईमा छ, सरी यता डिभाइडमा छ, यसलाई यता मल्टिप्लाईमा ल्यायो भने यतातिर इक्वल टुको यतातिर मल्टिप्लाई छ भने यता गएर यो डिभाइड हुन्छ, यदि यतातिर डिभाइडमा छ भने यता गएर के हुन्छ, मल्टिप्लाई हुन्छ। यो कुराहरू तपाईँहरूले पढ्नुभयो होला। हो, अब यसलाई मैले के गरेँ, यता लगेँ, Sine theta is equal to 1 by sorry into Cosec theta equal to 1 भयो। अब अर्को यो जुन साइन छ, अब साइनलाई यता लाग्ने, यता मल्टिप्लाई छ भने उता लगेर डिभाइड हुन्छ। Cosec theta is equal to 1 by sine theta. यो मेरो तिनवटा फर्मुला भयो। यो तिनवटा फर्मुला भयो। अब कतै कतै हामीले यसरी पनि पढिरहेको हुन्छौँ, sine theta equal to cosec theta 1 हुन्छ भनेर यो पहिला लर्न गर्ने, त्यसपछि साइनलाई यता लगेर cosec theta equal to 1 by sine theta भयो हैन। अब sine theta equal to 1 by cosec theta भयो, यसरी पनि बुझिरहेको हुन्छ। तर यो 1 sine into cos sine theta into cosec theta 1 आयो कहाँबाट के, त्यो कुरालाई बुझ्नको लागि हामीले यसरी रेसिप्रोकल गरेर ल्याएको हो। अब त बुझ्नुभयो यो 1 आयो कहाँबाट, यसरी रेसिप्रोकल गर्यो बल्ल यो रिलेसन आयो, यो रिलेसनलाई यता लगेर मल्टिप्लाई गरेर 1 आएको हो, रेसिप्रोकल गरेर आएको हो। ठिक छ। अब 2 नम्बरमा यो त 1 नम्बर भयो, बी नम्बरमा साइनको भयो, अब कसको गर्छौँ, त्यसपछि त्यसै गरी अगाडि पनि गर्छौँ। यहाँ ल्याङ्ग्वेजमा लेखिदिन्छु अलिकति है। यसलाई ए, यसलाई बी, यसलाई सी इक्वेसन भनिदिएँ। Equation A B C are the reciprocal, ABC are the reciprocal relation between sin theta and cosec theta. अब cos को रेसिप्रोकल रिलेसन आउँछ। Cos theta is equal to के हुन्छ, b by h। यसलाई पनि हामी त्यसरी नै के लेख्न सक्छौँ, 1 h by b लेख्न सक्छौँ। यो कसरी आयो भर्खर यहाँ मैले एक्सप्लेन गरिरहेको थिएँ, त्यो त्यसरी नै आयो है। जस्तै कि म एकचोटि गरेँ 1 बाई 1 यसलाई b by h गर्दाखेरि यसलाई सोल्भ गऱ्यो भने 1 by 1 into h by b आयो, त यो h by b भयो होइन, त्यसरी भयो। अर्थात् अर्को कुरामा फेरि यसरी लग्दाखेरि अब 1 बाई 1 बाई h by बीलाई मैले मल्टिप्लाई यता गरेर लग्यो भने 1 by 1 into h by b, यो उल्टा भइहाल्छ भने बी बाई एच आयो त यो ठ्याक्कै कुरा हेर्नुहोस् त, यो आयो कि आएन, अर्थात् बी बाई त एच आयो। यसलाई जब म यसरी लेख्न सक्छु त रेसिप्रोकल फर्ममा हो, त्यही भएर यसरी मैले लेखिदिएको। अनि यो 1 भनेको एउटा 1 लेख्न पनि पायो, किनकि केही छैन भने तल 1 हुन्छ भनेर बुझ्नुपर्छ। अब अगाडि cos theta equal to 1 त 1 भयो। एच बाई बी भनेको के हो? एच बाई बी भनेको मेरो एच बाई भनेको सेक हो, सेक थिटा। अब यो जुन सेक थिटा छ यता आयो भने के हुन्छ, cos theta is equal to into sec theta equal to 1, यो भयो। त्यसै गरी यो cos मेरो एकचोटि उता गयो भने के हुन्छ, sec theta is equal to 1 by cos theta. यहाँबाट मेरो फेरि तिनवटा equation C, equation D, equation E, equation F. यो मेरो के भयो now, equation D, E and F are the formula for the reciprocal relation reciprocal relation between cos theta and sec theta. अब नेक्स्ट सिमिलरली अब सिमिलरली गरेर त्यसरी अब ट्यानको पनि निकाल्छौँ क्या, ट्यान थिटाको। ट्यान भनेको तपाईँको पी बाई बी हो, यसलाई पनि बी बाई पी लेख्न पायो। यो भनेको मेरो 1, यो भनेको P by B भनेको कट हो, कट थिटा, COT cut. अब tan theta equal to 1 by cot theta भयो। यो कट यता आएर के भयो? Tan theta equal to tan theta into cot theta equal to 1। यो tan theta उता गएर डिभाइड भयो भने cot theta equal to 1 by tan theta। यो पनि मेरो फर्मुला भयो तपाईँको ABCDE ABCD ABCDEF। यसलाई इक्वेसन जी, यसलाई इक्वेसन एफ, यसलाई आई। ल, यो मेरो तिनवटा फर्मुला भयो। अब यसपछि अब रेसिप्रोकल रिलेसन भइसकेपछि अब क्वाइटेन्ट रिलेसनतिर जान्छु है। क्वाइटेन्ट रिलेसन भनेको के हो त्यो पनि बुझ्नु पर्यो। क्वाइटेन्ट भनेको डिभाइड हो। अब डिभाइड गरेर अघिसम्म त हामी रेसिप्रोकल गरेर फर्मुलाहरू झिकिरहेको थियो, अब हामीले डिभाइड गरेर झिक्छौँ कि। ल, अब क्वाइटेन्ट रिलेसनमा आउने भन्दाखेरि अब सबभन्दा पहिला त साइनलाई, अब साइन थिटालाई मैले sine theta equal to P by H हुन्छ थाहा छ मलाई, and cos theta equal to के हुन्छ बी बाई एच हुन्छ त्यो पनि थाहा छ। साइन थिटालाई मैले कस थिटालाई डिभाइड गरिदिएँ, साइन डिभाइडिङ यसरी यहाँ ल्याङ्ग्वेजमा लेखेँ DIVI dividing sine theta by cos theta। त साइन थिटालाई कस थिटाले डिभाइड गर्यो भने साइन थिटाको के हुन्छ पी बाई एच र कसको के हुन्छ बी बाई एच। अब यसलाई रेसिप्रोकल जस्तो अघि जस्तो गर्दाखेरि यो माथिको तल र यो एच एच कटो इक्वल टु पी बाई यो बी हो, यो बी हो साथीहरू, पी बाई बी। त sine theta equal to cos theta, P by B भनेको कति हो? पी बाई बी भनेको ट्यान हो हैन, इक्वेसन एक्समा दिएँ, अर्थात् sine theta by cos theta equal to tan theta हुन्छ भनेर यो एउटा फर्मुला भयो। अब अर्को त्यसै गरी A number B number sine र कसको भयो। अब मैले कस र कसलाई अब साइनले गर्छु डिभाइडिङ। अब उल्टा अघि मैले साइनलाई कसले डिभाइड गर्थेँ, अब कसलाई साइनले डिभाइड गर्छु, dividing DIVI cos theta by sine theta हैन। अब cos theta by sine theta भयो। यदि गरिसकेपछि कस थिटाको के हुन्छ B by H into sine थिटाको के हुन्छ पी बाई एच, यसलाई मल्टिप्लाई गरेर B by H into H by P, H H कट्यो equal to B by P। B by P भनेको के हो? बी बाई साइन कट हो क्या, कट थिटा, अर्थात् therefore cos theta by sine theta equal to के हुन्छ कट थिटा हुन्छ। यसलाई इक्वेसन why माने। यो पनि एउटा मेरो फर्मुला भयो, यो पनि एउटा मेरो फर्मुला भयो। यो चाहिँ क्वाइटेन्ट रिलेसनबाट आएको फर्मुलाहरू हो। अब हामी जान्छौँ trigonometric relation between trigonometric relation from the Pythagoras थ्योरमबाट अब बनाउँछु है। अब साथीहरू यहाँबाट हेर्नु trigonometric relation from Pythagoras theorem, अर्थात् पाइथागोरस थ्योरम भनेको के हो पहिला त यो बुझ्नु जरुरी छ। पाइथागोरस थ्योरम भनेको के हो? H square equal to P square plus B square, अर्थात् कुनै पनि ट्रायङ्गलको एउटा साइडको स्क्वायरलाई बाँकी दुईवटा साइडको स्क्वायरको सम गर्दाखेरि इक्वल हुन्छ भनेर बुझिन्छ। यो मैले यो पनि तपाईँहरूलाई एक्सप्लेन गरिसकेको छु है। हो, त्यही कुरा म यहाँ लेख्नेवाला छु। पाइथागोरस थ्योरम, यसलाई इक्वेसन 1 माने। अब यसलाई इक्वेसन 1लाई मैले एकचोटि के गर्छु, ए नम्बरमा डिभाइडिङ DIVI DI dividing, एकचोटि यो यसलाई एचले डिभाइड गर्छु, एकचोटि पीले गर्छु, एकचोटि बीले गर्छु, तिनटै कुरालाई डिभाइड गर्ने हो एक एकचोटि। Dividing both side By h square in equation 1. H square equal to p square plus b square divide गर्दाखेरि h square यता p h square यता पनि h square, h square h square कट्यो, बच्यो 1 और 1 equal to p square plus h square plus b square by h square. 1 को 1 p by h, p by h भनेको के हो? साइन, या साइन साइन पेन हरायो, यानि कि साइनको हो, sine theta plus b by h भनेको के हो? अब तपाईँलाई त्यो यो थाहा हुनु पर्यो, पेन हरायो, P P B, sorry P मैले गल्ती लेखेँ, P B P H H. अब यो भनेको मेरो b by b by h, b by h होइन, यो भनेको कस हो, बी बाई एच भनेको कस थिटा, अनि यहाँ होल स्क्वायर छ, त्यो त होल स्क्वायर गर्नु पर्यो। अर्थात् कहाँबाट P square by h square भनेको पी बाई एचको होल स्क्वायर हो, त्यही भएर मैले यहाँ होल स्क्वायर गरिदिएको। Sine square theta plus cos square theta. यहाँ अब क्लियर गरौँ एकचोटि, यो पनि मेरो एउटा फर्मुला हो। यहाँ चाहिँ तपाईँहरू कन्फ्युज नहुनु होला। यहाँ मैले यता लेख्छु sine square theta plus cos square theta equal to 1 हुन्छ होइन, एउटा फर्मुला। योभन्दा अगाडि मैले के पढेको थिएँ, sine theta into cosec theta equal to 1। यसमा कन्फ्युज नहुनु होला, यहाँ sine square plus cos square छ, यहाँ sine into cos equal to 1 छ, त्यो बेग्लै कुरा थियो है, त्यति बेला रेसिप्रोकलबाट आएको, यो हाम्रो यहाँ पाइथागोरस थ्योरमबाट आएको, त्यो बेग्लै कुरा। अब यसलाई मैले के गरेँ, यसलाई सिधा यो जुन छ नि यो, यसलाई बेला म सिधा लेख्छु sine square theta plus cos square theta equal to 1 होइन। अब यो जुन कस जुन छ कसलाई यता लग्यो भने theta equal to 1 minus cos square theta, यो एउटा फर्मुला भयो हो कि होइन। अर्को फर्मुला साइन यो स्क्वायर जुन छ यता गएर के भइहाल्छ, रुट भइहाल्छ, 1 minus cos square theta root under, अर्थात् h square equal to p square plus b स्क्वायरलाई मैले यो स्क्वायर उता लग्यो भने h equal to p square plus b square root हुन्छ नि, हो त्यसरी नै यो पनि मेरो के भयो एउटा फर्मुला हुन गयो। अब अर्को फर्मुला फेरि तपाईँहरू ध्यान दिएर हेर्नु होला। अब फेरि यसैबाट अघि मैले के गरेको थिएँ, कसलाई उता लगेको थिएँ, अब म साइनलाई उता लग्छु। Cos square theta equal to 1 minus sine square theta, यो भयो। अब एउटा यो पनि मेरो फर्मुला हो, एउटा यो पनि मेरो फर्मुला हो। त्यसै गरी अर्को के भन्छ, यो स्क्वायर जुन छ उता गएर के भइहाल्छ, रुट गइहाल्छ, 1 minus sine square theta root under. अर्को यो पनि मेरो फर्मुला हो, यो फर्मुला ठ्याक्क लर्न गर्नु होला। अब एकचोटि मैले के गरेँ, यहाँ एचले डिभाइड गरिसकेँ, अब म पीले डिभाइड गर्छु त्यही कुरालाई। Dividing h square equal to p square plus b square. यहाँ म ल्याङ्ग्वेज चाहिँ लेखेन, तपाईँहरू आफै लेख्नु होला। यहाँ लेख्छु dividing both side by p square, त पीले डिभाइड गरेँ, चाहिँ म यहाँ लेखिदिएँ सर्टमा p square h square p square plus b square यसलाई डिभाइड केले गरेँ, पीले, पी स्क्वायरले। यो पी पी कट्यो, अब बच्यो कति त h square by p square equal to 1 plus b square by p square. अब यो एच बाई यहाँ त मैले लेखेको थिएँ भर्खर, यहीँ लेख्छु साइडमा, P B P H H B.
H by P, H by P, H by P यहाँ छ, एच बाई पी यानि कि उल्टो H H B P B P उल्टो गर्दाखेरि यो भनेको साइन हो त साइनको उल्टा कस हो त, सरी कसेक हो, कसेक थिटाको whole square plus sorry equal to 1 plus यो P by B, sorry B by P, B by P यहाँ छ, बी बाई पी भनेको यो साइन कस ट्यानको उल्टा cot, cot square whole square theta. यति बुझ्नुभयो? यति बुझिसकेपछि यसलाई म के गर्छु, Cosec square theta equal to 1 plus cot square theta. यो मेरो एउटा के भयो, फर्मुला भयो। अब यो फर्मुलाबाट नयाँ फर्मुलाहरू कसरी बनाउने त्यो बनाएर हेराउँछु। पहिले यही कुरालाई म उता लेख्छु है। अब यो जुन स्क्वायर जुन छ नि कसेक, यो स्क्वायर उता गएर के भइहाल्छ, रुट भइहाल्छ। Cosec theta is equal to root under 1 plus cot square theta, यो भयो। अब एकचोटि फेरि यसलाई के गर्छु, कटलाई यता ल्याउँछु, Cosec square theta minus cot square theta equal to 1। यो त हामीले गरिसकेको छ त, होइन? होइन, गरेको छैनौँ। एउटा यो पनि मेरो फर्मुला भयो, हो कि होइन? एउटा यो फर्मुला हुन गयो। अब यसैमा म अझ के गर्न सक्छु, यहीँबाट कस मेरो यहीँ रह्यो, कसेक स्क्वायर थिटा, यो कसेक हो है, स्क्वायर थिटा यो 1 चाहिँ यता आयो कि equal to cot square theta. एउटा यो फर्मुला भयो। यो कटलाई यो जुन स्क्वायर छ नि यता आएर रुट भइहाल्छ, Cot theta is equal to cosec square theta minus 1, त यो स्क्वायर जुन छ यता आएर रुट भयो। एउटा यो पनि फर्मुला भयो, हो कि होइन? यो पनि एउटा नयाँ फर्मुला भइहाल्यो। अब त्यसै गरी अझै कहाँ कहाँ यहाँबाट फर्मुला बन्न सक्छु कि त्यतातिर ध्यान दिउँ। अब हामीले डिभाइड के गरिसकेको छौँ, एचले गरिसक्यो, पीले गरिसक्यो, बीले। सिमिलरली अब H square equal to P square plus B स्क्वायरलाई केले, बीले डिभाइड गर्ने, बी स्क्वायरलाई डिभाइड गर्ने। यो कट्यो, बच्यो 1। 1 हैन। अब यहाँबाट अगाडि हेर्नुलाई ध्यान दिएर म अब यसमा ल्याङ्ग्वेज चाहिँ लेखेन, डाइरेक्ट डिभाइड गरेँ। H square equal to B square P square plus B square B square by B square, यो मेरो कट्यो। H square by B square equal to P square by B square, यो कटेर 1 बच्यो। एच बाई बी भनेको के हो? एच बाई बी भनेको मेरो तपाईँको सेक हो, sec theta equal to P by B भनेको ट्यान हो, यहाँ स्क्वायर त छँदैछ, यता मेरो 1, यो भनेको sec square theta equal to tan square theta equal to 1। Sorry यहाँ माइनस, यहाँ प्लस छ, यहाँ प्लस छ, यो प्लस हो। अब यो 1लाई यता ल्याउने, एकचोटि यो स्क्वायरलाई उता लगेर रुट गर्ने, sec theta equal to tan square theta plus 1।
Root under. अब एकचोटि वानलाई यता ल्याउने, sec square theta minus one equal to tan square। अब यो स्क्वायर जुन छ यसलाई रुट वान यता ल्याउने, sec square theta equal to one tan square theta। ल सरी, स्क्वायर त गयो। यो मेरो अब यति फर्मुला भयो। अब यो सबै फर्मुला तपाईँहरूले लर्न गर्नु होला। यति लर्न गरिसकेपछि अब यसको रिलेटेड एक्सर्साइजहरू नेक्स्ट भिडियोमा गर्नेछौँ है। सकेपछि केही पहिला सर्ट क्वेसनहरू गर्छौँ है, त्यसपछि लङ क्वेसनमा जान्छौँ। जस्तै कि एक नम्बरमा भनेर चाहिँ यहाँ proof the following, PRO proof the following, FOLLOWING following। A number, tan alpha into cot alpha equal to 1 हो। अब मलाई म यो यता मेरो जुन छ नि, पहिला सल्युसन गरौँ, त्यसपछि एकचोटि क्वेसन सेम छ अनि बल्ल एक्सप्लेन गर्छु। म यसमा के गरिदिन्छु कि मेरो 1 आइहाल्छ। मैले के पढाएको थिएँ साथीहरू, कट ट्यान भनेको के हो, Sine alpha into cos alpha हो, हो कि होइन? र कट भनेको के हो, Cos alpha into sine alpha हो। यो त मैले तपाईँहरूलाई पढाएको छु, योभन्दा पहिला फर्मुला मैले बताएको थिएँ, यानि कि sine theta by cos theta equal to tan theta हुन्छ भनेको थिएँ नि, हो। त म यसको बदलामा हेर्नुहोस् त, अब यसरी म अगर सोचिरहेको छु त साइन साइन कट्यो, कस कस कट्यो, बच्यो 1। के यसरी गर्न सकिन्छ? पक्कै सकिन्छ। यानि कि काटेर 1 आयो क्या होइन? यानि कि यहाँ म के गरिदिन्छु कि सबैको सब कटिहाल्छ। यता 1 ल्याउनु छ त सब कटेपछि नि 1 आउनु हो। त त्यही कुरा सोच्ने, ट्यानलाई म के गरेँ, sine alpha by cos alpha into कटको भनेको के हो, cos alpha by sine alpha equal to 1। Sine sine कट्यो, कस कस कट्यो, 1 equal to 1। LHS equal to RHS prove, चाहे सिधै लेख्न पायो, पिआरओभिडी प्रुभ सक्यो। अब अर्को number 1 equal to sec beta into cos beta। यसलाई म के गरिदिन्छु कि कटिहाल्छ। त तपाईँहरूले यसरी पढ्नुभयो होला, 1 by sec cos equal to, sorry, cos beta is equal to 1 by sec beta। Formula मैले पढाएँ होला तपाईँहरूलाई, एकदम ध्यान दिएर सोच्नु। बस मलाई यति मात्र सोच्नु छ नि कि यो कसरी दुवै कटिहाल्छ। एउटा यसलाई मैले यहाँ अब अलिकति सोचिरहेको छु, यहाँ तपाईँहरूले म यहाँ 1 by sec beta into cos beta गर्न सकिन्छ। त 1 by cos, यो सेक होइन, सेकलाई म के गर्न सक्छु, 1 बाई कस गर्न सक्छु, 1 बाई कस गर्न सक्छु। सेक भनेको 1 बाई सेक थिटा, सेक बिटालाई 1 बाई कस गर्न सक्छु, फर्मुला मैले लेखाएको थिएँ, हो कि होइन? अथवा यसरी गरेर काटेर म 1 ल्याएँ, यसरी पनि प्रुभ भयो। अर्को तरिका अझै के सोच्न सक्छु साथीहरू, कसैलाई चेन्ज गरिदियो, यो सेक छ, सेक बिटा इन्टु कस भनेको के हो, 1 बाई सेक हो, सेक बिटा, यसरी पनि प्रुफ हुन सक्यो। दुवै तरिकाले हो, सोच्ने हो कि कसरी काटेर म यहाँ 1 ल्याइदिउँ, जसरी पनि त्यो हुनसक्छ। फर्मुला युज भएर कसरी काटेर यो 1 ल्याउनलाई त्यो काटेर हटाउनु पऱ्यो नि, तब आउने हो। हो त solution 1 equal to sec beta into cos beta। अब तपाईँलाई मन छ भने योबाट पनि कटिरहेछ भने काट्न सकियो, योबाट म दुईवटा काट्छु। यसलाई यो जुन छ सेक हो, सेक भनेको के को फर्मुला हो, 1 बाई कस हुन्छ, यति पढाएको हो। कस कस कट्यो, 1 equal to 1, PROVD proof, यो भयो। अर्को तरिका के थियो, 1 by sec beta equal into cos beta। अब मैले के पढाएको थिएँ तपाईँहरूलाई, यो कस भनेको के हो, 1 by sec beta हो, कट्यो, equal to 1 equal to 1 आयो, यो पनि प्रुभ भयो। अब तपाईँ भन्नुहुन्छ सर तपाईँ यही किन लेख्नुभयो, कस भनेको त तपाईँले यसलाई अर्को तरिकाले पनि त लग्न सक्नुहुन्थ्यो होइन। कस थिटा इक्वल टु, यहाँ कता मैले रुटवाला फर्मुलाहरू पढाएको थिएँ भर्खर, Cos theta equal to 1 minus sine square theta, यो तपाईँले किन लेख्नु भएन? हे भगवान्, मलाई के गर्नु छ, 1 माइनस सेक स्क्वायर थिटा लेखेर के यो क्यान्सल आउट हुन सक्छ र? हुन सक्दैन। यति सोच्नु कि कुन फर्मुला युज गर्दा यहाँ 1 आइहाल्छ क्या। स्पेसली हाम्रो ब्रेनमा यो युज हुनु पर्यो कि मैले यहाँ कुन वाला, कसको त मैले धेरै फर्मुला पढेँ, सेकको पनि धेरै फर्मुला पढेँ, तर युज कुन गर्ने कि यो क्यान्सल आउट भइहालोस्। यहाँ मैले यहाँ सेक छ भने यहाँ पनि सेक ल्याएर यसलाई काटिदिउँ, त्यो तरिकाले माइन्ड युज गर्ने हो कि। अब मलाई मानिलिनु मलाई ट्यान ल्याउनु छ त म यताको के फर्मुला हालिदिन्छु अथवा यहाँ एक्स छ भने यो एक्समा के युज गर्छु भने यता ट्यान आइहाल्छ, त्यसरी त्यो फर्मुलाले युज गर्ने। फर्मुला त धेरै पढ्यो, कुनै पनि फर्मुला लेखिहाल्ने होइन। अब कुनै पनि फर्मुला लेखेर त बन्न सक्छ, तर त्यो धेरै लामो प्रोसेस जान सक्छ, लङ प्रोसेसमा जान सक्छ, 2 पेजको 1 पेजको हुनसक्छ, ठिक छ। त्योभन्दा अब सर्टमा सर्ट यानि कि दिमाग लगाउने कि कुन फर्मुला युज गर्दाखेरि के आउँछ, त्यो आउँछ, त्यो के हाम्रो लागि आवश्यक छ कि छैन, आवश्यक छ भने त्यो फर्मुला युज गर्ने, छैन भने नगर्ने। अब मैले यो कसलाई अब अर्को फर्मुला युज गर्न सक्थेँ त, तर गरिनँ, किन? किनकि त्यो मलाई कुनै आवश्यक थिएन। मलाई यो ल्याउनु छ 1, तर 1 माइनस अरू केही कुरा आइहाल्यो त, जस्तै कि कस इक्वल टु मैले युज गरिदिएको भए 1 कस इक्वल टु यो युज गरिदिएको भए 1 माइनस सेक स्क्वायर थिटा आइहाल्थ्यो, जुन कि मलाई कुनै पनि हालमा युजफुल थिएन, त्यही भएर त्यो मैले युज गरेन, सक्यो कुरा। अब अगाडि बढ्छु म। अब हेर्नु होला, यो फर्मुलालाई म के गर्न सक्छु त? Sec by cosec equal to tan ल्याउनु छ। के म ट्यानलाई त ब्रेक गर्न सक्छु? सक्छु। मलाई मेरो एलएचएस यो छ, ल एलएचएस, यो मेरो आरएचएस हो। एलएचएस भनेको sec alpha by cosec alpha. अब यहाँ मलाई यो सेकलाई म के गर्नु, यहाँ ट्यान भनेको हो सिम्पल एउटा मैले पढाएको थिएँ, ट्यान भनेको साइन बाई कस हो, sine by cos equal tan हुन्छ, पढाएको थिएँ। त के म यसलाई त्यो गर्न सक्छु? यहाँ यसलाई केही गरेर साइन र कस ल्याउन सक्छु? पक्का सक्छु। यो कस भनेको फर्मुला साइनवाला फर्मुला छ, यो कस भनेको सेक भनेको कससँग रिलेट गर्नेवाला फर्मुला छ, रेसिप्रोकलवाला। त्यसरी सोचौँ त आइहाल्छ भने ठिकै छ, आएन भने कस भनेको 1, सेक भनेको 1 बाई कस अल्फा र कस भनेको सरी कसेक भनेको, यो कसेक भनेको 1 बाई साइन हो कि, साइन अल्फा भयो। अब यो त रेसिप्रोकल फर्ममा छ, त यसलाई अब यसलाई ब्रोक गरौँ त 1 by cos alpha into sine alpha by 1। अब यसलाई मल्टिप्लाई गऱ्यो भने sine alpha by cos alpha होइन, sine by cos equal to tan alpha, अर्थात् LHS equal to RHS proof भएन र? हेर्नुहोस् त, हो यसरी सोच्नु पऱ्यो क्या साथी, यो ट्यान भनेको यो हो, कसरी ल्याएँ, यसरी त सोल्भ ब्रेक गरेर लाउन सक्यो, यसरी पनि प्रुभ गर्न सक्यो। अब तपाईँ भन्नुहुन्छ होइन सर म त उल्टा प्रुभ गर्छु, त्यो पनि हुन्छ, गर्न सकिन्छ, केही दिक्कत छैन। ल अर्को तरिकाले ल एलएचएसबाट समझमा आएन भने ल मलाई योलाई के गर्दाखेरि यो आयो मलाई समझमा आइरहेको छैन, अब यसलाई के गरेपछि यो आउँछ त्यो पनि तरिकाले सोच्नु सक्छ। आरएचएसबाट जाउँ न, आरएचएसबाट जाउँ। ट्यानलाई मैले sine alpha by cos alpha लेख्न सक्छु, मजाले सक्छु। अब के साइनलाई मैले 1 बाई कसेक लेख्न सक्छु, सकिहाल्छ। कसलाई मैले 1 बाई साइन सेक लेख्न सक्छु, सकिहाल्यो। अब यसलाई उल्टा गरौँ त, यसलाई मल्टिप्लाई गरौँ त 1 by cosec alpha into sec alpha by 1, यो भनेको sec alpha by cosec alpha आयो कि आएन हेर्नुहोस् त, यहाँ पनि भयो RHS equal to LHS proof. तपाईँले सोच्नु पऱ्यो क्या, माइन्डलाई सोच्नु पऱ्यो, यहाँ माइन्डको युज गर्नु पऱ्यो, कुन फर्मुला युज गर्दाखेरि के आउँछ र त्यो मलाई के चाहियो। मलाई चाहिएको हो ट्यान भने यहाँ म कुन वाला फर्मुला युज गर्छु त ट्यान आइहाल्छ। एक स्टेप अगाडिबाट फर्मुला युज गर्ने अथवा त्यो फर्मुलाहरू ठ्याक्क ठ्याक्क लर्न हुनु पऱ्यो। सेक अल्फाको फर्मुला के हो, अल्फा सेक अल्फा भन्नाले सेक थिटा पनि हुनसक्छ, बिटा पनि, त्यो सब कुरा त्यही हो। अब अगाडि जाउँ है। 1 plus cot square theta is equal to cosec square theta. यो भनेको के हो, यसलाई पनि पहिला सल्युसन गर्ने हो।
एकचोटि क्वेसन सार्ने हो, एलएचएस इक्वल टु आरएचएस। तपाईँले एल अब हेर्नु, यहाँ तपाईँले दिमाग के लगाउनु पर्ने साथीहरू, तपाईँ एलएचएसबाट प्रुफ गर्न चाहनुहुन्छ कि आरएचएसबाट गर्न? यसलाई एलएचएस भन्ने हो, यसलाई आरएचएस भन्ने हो। तपाईँ यसलाई युज गरेर यो ल्याउन सक्नुहुन्छ सजिलो, यसलाई युज गरेर यो ल्याउन सक्नुहुन्छ सजिलो, धेरै राम्रो कुरा हो। कहिलेकाहीँ त दुवै साइडलाई सोल्भ गरेर ल्याउनुपर्छ, त्यो बेग्लै कुरा हो साथीहरू है। अलिकति ठुलो ठुलो हिसाब हुन्छ नि, त्यहाँ दुवै साइड सोल्भ गर्नुपर्ने हुन्छ। अब सिम्पल कुरा त मैले एउटा यो त फर्मुला एकदम फर्मुला कि अब मैले तपाईँलाई फर्मुलै लेखाएको थिएँ, 1 plus cot square theta is equal to cosec square theta हुन्छ भनेर सिम्पल फर्मुला हो कि होइन? ऊ त डाइरेक्ट फर्मुला लेखिदिने नि, 1 plus cot square theta is equal to के हुन्छ? 1 प्लस कट स्क्वायर थिटा भनेको कस स्क्वायर थिटा होइन र कसेक स्क्वायर थिटा होइन? मैले यहाँ यता कतै पढाएँ होला क्या, Cosec square theta is equal to 1 plus cot square theta होइन? तपाईँहरू यहाँ हेर्नुहोस् त, cosec square theta is equal to 1 plus cot square theta होइन त यसलाई यसको इक्वल टु म यो लेख्न सक्दैन, मजाले सकिहाल्छु। फर्मुला मलाई याद छ भने म मजाले गर्न सक्छु कि। यो लेखेँ proof, LHS equal to RHS proof सक्यो। बाँकी जुन छ यसको रिलेटेड अलि लङ एक्सर्साइजहरू, त्यो हामीहरूले लङ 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 क्वेसनहरू होइन, मिडियम खाले, स्मल खाले, सर्ट खाले, अलिकति डिफिकल्ट खाले होइन, त्यस्ता सबै क्वेसनहरू नेक्स्ट भिडियोमा सोल्भ गर्नेछौँ। If you like my video then please subscribe my YouTube channel, and if you really understand my video then please share this video with your friend. And also one thing, if you like my teaching style then please comment, share, likes my video, and thank you so much for watching my video, and have a good day my dear brother and sisters. Thank you so much once again.